नमस्कार, कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, नेपालमा ठूला भनिने उद्योगहरूको सङ्ख्या निकै नै कम छ। विशेष गरी राजधानी काठमाडौँ, विराटनगर, वीरगञ्ज लगायत केही सहर बाहेकका स्थानमा साना तथा मझौला व्यवसायीहरू नै बढी छन्। यसले ठूलै सङ्ख्यामा मानिसलाई रोजगारी पनि दिएको छ। तर कोरोना महामारी र यसको त्रासका कारण यी व्यवसायीहरू अत्याधिक मारमा परेका छन्। राज्यबाट समेत संरक्षणको अवस्था देखिँदैन, जसका कारण कतिपय व्यवसायीहरू त विस्थापित हुने अवस्थामै पुगिसकेका छन्। आजको कार्यक्रममा हामी सप्तरी जिल्लाको आर्थिक गतिविधिमा कोरोना महामारीले पारेको असरको बारेमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ अर्थशास्त्री डाक्टर हेमकुमार मिश्रा। डाक्टर मिश्र राजविराज स्थित महेन्द्र बिन्देश्वरी क्याम्पस अर्थशास्त्र विभागका प्रमुख पनि हुनुहुन्छ र त्यस्तै हामीसँग हुनुहुन्छ सप्तरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष शङ्कर कुमार दास। स्वागत छ यहाँहरूलाई कार्यक्रममा। शङ्करजी, अहिले सप्तरीको अवस्था कस्तो छ? सुरुका दिनमा त त्यहाँ कोरोनाको स्थिति अलिकति भयावह नै देखिएको थियो, अहिले कस्तो छ त्यहाँको अवस्था?
अहिले पनि कोरोनाको अवस्था सुधार बढी नै रहेछन् है। सुरुको दिनभन्दा पनि अहिले झन् भयावह स्थिति भएको छ। किन अहिले लकडाउन खोलेको छ, लकडाउन खोलेपछि तपाईँलाई मान्छे अझ बाहिर निस्किन थाल्यो, बिना मास्कको निस्किन थाल्यो, त्यतिकै जथाभावी हिन्डुल गर्न थाल्यो, एकदम मान्छे मान्छे सटेर हिँड्न थालेको छ।
अनि उद्योग,
त्यो स्थितिले गर्दा सुरुको दिनभन्दा अहिले अझ भयावह स्थितिमा कोरोनाको यहाँ स्थिति छ।
यदि हामी उद्योगतर्फको कुरा गर्ने, उद्योग व्यापार व्यवसायको कुरा गर्ने भने कस्तो छ अहिले अवस्था सप्तरीको?
उद्योग व्यापार व्यवसाय भनेको सप्तरी दिनानुदिन खस्किँदै गएको छ, दिनानुदिन खस्किँदै गएको छ। अब सरकारले पनि कुनै पनि यस्तो प्याकेजहरू ल्याइसकेका छैनन्। औद्योगिक व्यापारी मारमा परिरहेछन्। तपाईँलाई हरेक व्यापारमा, पहिले व्यापारकै कुरा गरौँ, त्यसपछि उद्योगमा आउँ। उद्योग त मेरो आफ्नै छ, म आफ्नै उद्योगबाट म कुरा गरौँ। व्यापारमा के छ भने तपाईँलाई प्रतिस्पर्धा छन्, तरकारी चाहिँ महँगो छन्, तरकारी अब कहाँ इन्डियाबाट ल्याउँछन्, त्यो पनि लुकाएर ल्याउँछन्, कि हामी कहाँ पर्याप्त छैनन्। जबकि हामी कहाँ धान गेहूँ तरकारी लायक सम्पूर्ण जग्गा छन् हामी कहाँ। हामीले गर्न सक्यौँ भने यहाँ कृषिमा आधारित सम्पूर्ण कुरा हामी गर्न सक्छौँ। तर के छ, हामी कहाँ म्यान पावरको अभाव छ। हामी कहाँ सबभन्दा बढी के भएको छ भने तपाईँलाई यो रेमिटेन्सले गर्दा यहाँको म्यान पावरहरू सब बाहिर गएका छन्, बाहिरिएका छन्, जसले गर्दा काम गर्ने मजदुर एउटा पनि भेटिँदैन। जुन काम गर्ने मजदुरहरू हुन्छन् त्यो पनि तपाईँलाई ठेलाहरू चलाउन बजारमा आइपुग्छन्, उनीहरू पनि कोदालो चलाउन मान्दैनन्, तरकारी खेतीमा मान्दैनन्, धान गेहूँको खेतीमा मान्दैनन्, केहीमा मान्दैनन्। त्यसैले खेतहरू बाँझो हुनुको सिवा केही हुँदैन। जब एक समयमा यस्तो थियो, सप्तरी जिल्ला पुरा नेपालभरि धान, चामल, दाल, दलहन, आलु समेत, आलु कोचा बखारी पञ्चायत लिए त्यति बेलाको कोचा बखारी, अहिले भनेको तपाईँलाई बिसनपुर होला क्या, या छिन्नमस्त ऊ होला, तिलाठी नै होइन, बिसनपुरै हो क्या। कोचा बखारीको आलुले प्राइज पाएको थियो, एक जमानाको कुरा गर्दैछु म, किनभने यो आलु यति पर्याप्त हुन्थ्यो, नेपालमा मात्रै होइन, तपाईँलाई इन्डिया पनि पठाइन्थ्यो। हामी कहाँ धान चामल पनि यति हुन्थ्यो। मेरो बुवाहरूको पेसा भनेको धान चामलको पेसा थिए। हाम्रो धान चामल तपाईँलाई मलाई याद छ, सानो सानो छँदा म पढ्दाखेरि हाम्रो धान चामल तपाईँको सिलगढी नाकाबाट, त्यति बेला नक्सलबाडी भन्थ्यो, हार्वेस्टर नाकाबाट यो केरला, इन्डियाको केरलासम्म हाम्रो चामलहरू जान्थ्यो,
निश्चित रूपमा शङ्करजी ठिकै भन्नुभयो, वास्तवमा सप्तरीको कृषिको कुरा गर्दाखेरि अग्रणी जिल्ला हो सप्तरी।
अहिले के छ स्थिति, अहिलेको स्थितिमा कुरा गरिहाल्नु, अहिलेको स्थिति के छ?
तर अहिले हामी कोरोनामाथि बढी केन्द्रित भइरहेको छौँ। डाक्टर मिश्र, लगभग 8 महिनादेखि लगभग ठप्पको अवस्थामा रहेको छ देश नै भनौँ, देशको सबै आर्थिक गतिविधि पनि ठप्पको अवस्थामा रहेको छ। यसले देशको समग्र अर्थतन्त्रमा के असर पारेको जस्तो लाग्छ, के कति नोक्सानी भएको जस्तो लाग्छ यो 8 महिनाको अवधिमा? डाक्टर मिश्र।
यो स्पेसिफिक दुई नम्बर कि आज होल कन्ट्री?
सम्पूर्ण देशकै, हामी समग्र देशकै अर्थतन्त्रको कुरा गरौँ, त्यसपछि 2 नम्बरको पनि कुरा गरौँला।
समग्र देशकै अर्थतन्त्रको कुरो गऱ्यौँ भने हामीले यो कोभिड सुरु भएको 2019बाट सुरु भयो। र हाम्रो के छ भने अर्थव्यवस्थाले कुनै अगाडि बढ्ने क्रियाकलाप पनि गरेन। किन भन्दाखेरि इकोनोमीभन्दा बढी यहाँका नेताहरूले पोलिटिक्सलाई नै ब्यालेन्स गर्ने फिराकमा लागे। उनीहरूको पोलिटिकल इन्टरनल क्राइसिसलाई नै ब्यालेन्स गर्दा गर्दा कोभिड-19बाट कोभिड-20 हुन थाल्यो। उनीहरूलाई कोभिडसँग मतलब भएन, इकोनोमीको कोभिडसँग उनीहरू लडिरहेछन्, पोलिटिकल कोभिडसँग, इकोनोमिक कोभिडसँग मतलब छैन, पोलिटिकल कोभिडसँग लडिरहेछन्। जसले गर्दा इकोनोमी भनेको हाम्रो इकोनोमी भनेको वर्ल्डको मोस्ट फेल्योर इकोनोमी मध्ये एउटा हो। 1984मा जुन इथोपियाको हालत थियो, 84मा, 80को दशकमा इथोपिया र कम्बोडिया सेम स्थिति अहिले हामीसँग छ। भन्दाखेरि हामीसँग के छ भन्दाखेरि थाहा हुँदैन, मोस्टली रेमिटेन्सबाट चलिरहेछ। त रेमिटेन्सबाट के चलिरहेछ? पोलिटिकल पावरलाई ब्यालेन्स गर्न नै रेमिटेन्स खाइरहेछ। जनताको समग्र जीवनलाई राम्ररी कसरी स्मुथली रन गरोस् भन्ने कुरोमा कुनै शासकको ध्यान छैन। शासकको आफ्नो अपलिफ्टिङ मात्र सोचिरहेछ, पिपुल्स अपलिफ्टिङ बारे मतलब छैन। मुलुकको यही छ। अर्को कुरो हामीसँग कुनै किसिमको भनौँ भने टुरिज्म नेपालको बेस्ट हो। टुरिस्ट पनि अहिले नेपाल आउन डराउँछ, किन भन्दाखेरि यहाँका पिपुलहरू हामी कहाँ के छ भने प्रमाणपत्रधारी शिक्षक साक्षर बढी छन्, प्रमाणपत्रधारी साक्षर बढी छन् र रियल साक्षर भनेको there are non, बहुत कम छन्, जसलाई यो थाहा छैन कि भिडमा जाने, मास्क लगाउने या नलगाउने, कोभिड के हो, कसरी यसले अर्थ केही थाहा छैन। खालि उसलाई यो थाहा छ कि मतलब पार्टी क्याडर कसरी तयार गर्ने, कोभिडको मतलब हो पार्टी क्याडर तयार गर्ने। र उनीहरूलाई एउटा ह्याबोक छ, किनभने बेरोजगारीको चरम सीमामा छौँ हामी। हामीसँग त्यो एबिलिटी छैन कि इन्टरनेसनली एजुकेसनली हामी अन्तर्राष्ट्रिय रूपमा शिक्षासँग हामी कम्पिट गर्न सक्छौँ, किन हाम्रो शिक्षा पद्धति पनि खस्किएको अवस्थामा छ। किन भन्दाखेरि जहाँ दामले गर्दाखेरि शिक्षामा पद पाइन्छ, त्यो शिक्षा कस्तो होला भन्दाखेरि यो स्थिति छ हामी कहाँ। टुरिस्ट फेल्योर छ, इन्डस्ट्री फेल्योर छ, तपाईँलाई ट्रान्सपोर्ट फेल्योर छ। ट्रान्सपोर्टको गतिविधि हेर्नुभयो, यातायात व्यवसायीहरूले साँचो गरेर सरकारलाई बुझाउनेवाला थियो। मतलब ट्रान्सपोर्ट मतलब एज अ होल हेर्दाखेरि total as a whole economy paralyze छ, कोभिडबाट ग्रसित छ इकोनोमी। इकोनोमी नै सफरिङ फ्रम कोभिड। इकोनोमीलाई अहिले तपाईँलाई के भन्छ भन्दाखेरि मोस्टली तपाईँलाई इकोनोमीलाई नै अहिले चाहिन्छ एन्टी के भन्छ भन्दाखेरि मेन दबाई जुन छ के भन्छ रेमडेसिभिर, त्यो मतलब त्यो तपाईँलाई अहिले इकोनोमीलाई चाहिन्छ पिपुलभन्दा।
एन्टिभाइरस। तर यो अर्थतन्त्रलाई जुन भन्नुभयो रेमडेसिभिर नै चाहिन्छ, अब यसको जिम्मा त वास्तवमा सरकारको हुने हो। अब सरकारले तपाईँ भनिहाल्नुभयो कि सरकार आफै कोरोना ग्रस्त।
अब एउटा कुरो, अब सरकार तपाईँले हेर्नुभयो भने हेर्नु सरकार दुईवटा भयो, अफ्रिकामा युगान्डामा इदी अमिन पनि भयो र ल्याटिन अमेरिकामा क्यारेबियन अमेरिकन उसमा फिदेल कास्त्रो पनि भयो। आज वर्ल्डमा सबभन्दा बढी डाक्टर क्युबासँग छ, घर घर डाक्टर छ छैन? क्युबाको डाक्टर वर्ल्डमा क्युबामा सबभन्दा ठुलो फेसन के छ, सब डाक्टर हुन्छन्। लो इन्कम छ तर ह्याप्पी लाइफ छ। हामीसँग के छ, बेचारा डाक्टर पनि छ, वीर हस्पिटलको घटना सुन्नुभयो, इमर्जेन्सीका डाक्टरहरूले सामूहिक राजीनामा दिए, बेचारासँग पिपिई छैन, प्रोटेक्सन छैन। त्यो डाक्टर आफै बिरामी पऱ्यो भने त्यसले बिरामीलाई के उपचार गर्न सक्छ भन्दाखेरि हामी चारैतिरबाट सफरिङ इकोनोमीमा छौँ, लाइक इथोपिया एन्ड कम्बोडिया।
डाक्टर साहब, यो त देशको कुरा गर्नुभयो, तपाईँ प्रदेश 2बाट के अरे राख्नुहुन्छ सम्बन्ध, प्रदेश 2 को अवस्था चाहिँ कस्तो छ अहिले?
मधेसको अवस्था कस्तो छ भने मधेस 2 भनेर तपाईँले छुट्याएकै छ, 2 नम्बर,
हामी अर्थतन्त्रमाथि नै बढी केन्द्रित हुन्छौँ डाक्टर साहब, यो राजनीतिभन्दा।
2 नम्बर छुट्याएकै छ। के भयो भन्दाखेरि 2 नम्बर नामै प्रदेशको 2 नम्बर गर्यो। त यहाँ के भयो भन्दाखेरि कोशीको पुलदेखि लिएर बाह्र पर्सा रौतहटसम्म 2 नम्बर बाँडियो। त यहाँ के भयो भन्दा मौकामा भन्यो चौका हान्ने, सबले यहाँ चाहिँ मधेसलाई लिने काम गरे, दिने काम कसैले गरेन। अहिलेको भर सर्वे गरौँ हामी त नव धनाढ्यहरू टन्नै मधेसमा छन्, विलासी जीवन व्यतीत गर्ने। अहिले सब धनाढ्यहरू रिलेटेड छन् पोलिटिक्ससँग, कोही उद्योग व्यापार कल कारखानासँग रिलेटेड छैन। भन्दाखेरि यसबाट स्वतः प्रष्ट भिजिबल छ कि मधेसको सम्पत्ति कता गइरहेछ। अर्को कुरो गभर्मेन्टले अब यहाँ के छ भन्दाखेरि तपाईँलाई पोलिटिकल पार्टिजहरूको क्याडर बनाउने एउटा उद्गम स्थल हो। 200 रुपैयाँ एक पौवा मुढी चिउरा दियो भने ट्र्याक्टरमा लादेर जिन्दाबाद जिन्दाबाद नारा लगाउँदै म्यान पावरले नेताहरूको उसमा जान्छ।
शङ्करजी, अहिले जस्तै सप्तरीको हामीले कुरा गऱ्यौँ भने त्यहाँ ठुला औद्योगिक व्यवसायभन्दा पनि साना र मझौला औद्योगिक व्यवसाय बढी छन्। अनि उनीहरूले अहिले यो खास गरिकन कोरोनाले गर्दाखेरि जुन यो 7 महिनाको बन्द, 8 महिनादेखि बन्द, त्यसपछि निषेधाज्ञा भनौँ न थियो, यसको असर उनीहरूमा कस्तो परेको छ, उनीहरूले समस्या चाहिँ के भोगिरहेको छन्? शङ्करजी,
अहिले उनीहरूले भोगिरहेको समस्यामध्ये सबभन्दा उद्योगी व्यवसायीले, म एउटा सानो इँटा भट्टा चलाउँछु, मेरो गाउँपालिकामा 48 दिन इँटा भट्टा बन्द गरिदिए, पिक सिजनमा बन्द गरे र त्यसपछि पानी पर्न थाले, वर्षा आएपछि इँटा भट्टा त्यतिकै कोल्याप्स हुन्छ। भनाइको अर्थ 48 दिन बन्द हुनुको मतलब र कोल्याप्स, र मैले लेबरहरूलाई पाल्नु पर्यो, 3 महिना 4 महिना पाल्नु पर्यो, त्यसपछि उनीहरूलाई बाहिर पठाएँ, विदेशका लेबरहरूलाई, भारतीय लेबरहरूलाई पठाएँ, नेपाली लेबर पनि त्यसरी नै पठाएँ। त यसले गर्दा के भइरहेछ भने नोक्सानमा त धेरै गएँ म, लेबरलाई पनि खुवाउनु पर्यो, उद्योग पनि चल्न सकेन कोभिडले गर्दा, उद्योग पनि चल्न सकेन, जसले गर्दा हाम्रो अवस्था भनेको यस्तो छ, ह्यान्ड टु माउथको समस्या छ। म जस्ता धेरै उद्योगीहरू, उद्योगी भनेको हामी साना उद्योगी मात्रै हौँ, मझौला भने पनि यहाँ ठुला ठुला मझौला खालको उद्योग छैन, साना उद्योगी मात्रै छन्। भनाइको अर्थ मेरो के छ भने यहाँ उद्योगको अवस्था यो छ कि ह्यान्ड टु माउथको अवस्था छ। यो 8 महिनादेखि कर्जा लिएरै खानु परेको छ। त्यो चुक्ता कसरी गराउने? सुरुमा ब्याङ्कले, राष्ट्र ब्याङ्कले भनेको थियो उसको 10% लिनुहोस्, के अरे जति कर्जा ल्याएको छ 10% दिनुहोस्, 10% त्यो व्यापारीलाई दिनु, त्यो उद्योगीलाई दिनुहोस्। तर ब्याङ्कसित लिन जाँदाखेरि ठ्याक्कै मैले 10%को बदलामा 5% मैले लिन खोजेँ, 5% लिएपछि केही काम त चल्ला भनेको, तर ब्याङ्कले के गर्यो, 5% जम्मा भयो मेरो खातामा, स्वाट्ट मेरो ऋणमा काटिदियो, ऋणको ब्याजमा काटिदियो। त्यो पैसा पनि पाइनँ मैले, त्यो झन् त्यो 5%को पैसाको बढी ब्याज चल्न थाल्यो मेरो, त्यो पनि चल्नेवाला थिएन, त्यो पनि बढी मैले त किन लिनु पर्थ्यो, त्यो ब्याज पैसै काटिदियो भने त मैले ब्याजमा किन लिनु पर्थ्यो, त्यतिकैमा चलिरहेको थिएँ, अझ बढी ब्याज तिर्नु पऱ्यो। राष्ट्र ब्याङ्कले अर्को निर्देशन गरे, यति यति पर्सेन्ट त अहिले 5%मा तपाईँले कर्जा के अरे कर्जा जुन छ त्यसको 5%को ब्याज मात्रै चुक्ता 5% मात्र ब्याज तिर्नुपर्छ भनेर। त्यो साउनदेखि भनेको साउन, भदौ, असोज, कार्तिक, अब कार्तिकको लास्ट असोजमा त काटेन, असोजमा पनि गरेन, यो कार्तिकमा पनि मलाई लाग्छ गर्दैन ब्याङ्कहरूले। राष्ट्र ब्याङ्कले जब कि भनेका छन्, उनीहरूलाई चिठी पनि पठायो होला, भनेको छ भने चिठी पनि पठाउँछन्, किनभने हाम्रो एफएनसिसिआईबाट हामी कहाँ न्युज आउँछ राष्ट्र ब्याङ्कमा यो भयो निर्देशन, यो भयो निर्देशन भनेर। तर अहिलेसम्म ब्याङ्कहरूलाई त हामीले ऋण काढी काढी, किन आफूसित पैसा छैन, ऋण काढी काढी बजारबाट ऋणात्मक ऋण भनेको यो ठुलो ऋण, ठुलो पैसावाला ऋण, हामीले ठुलो महँगो ऋण भनेको लिएर ब्याङ्कको पैसा हामीले ब्याज मात्रै चुक्ता गर्न पाइरहेको।
तर राष्ट्र ब्याङ्कले त निकै सहुलियत प्याकेज ल्याएको होइन र औद्योगिक व्यवसायीहरूको लागि।
यहाँको त सहुलियत प्याकेज हो, तर ब्याङ्कले गरेका छैन अहिलेसम्म।
अनि यो तपाईँ स्वयं उपाध्यक्ष शङ्करजी, तपाईँ स्वयं उपाध्यक्ष हुनुहुन्छ, तपाईँ स्वयं सप्तरी उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष हुनुहुन्छ, तपाईँ यस्तो भन्दै हुनुहुन्छ भनेपछि अन्य व्यवसायको अवस्था कस्तो होला?
राष्ट्र ब्याङ्कले अहिले 5% होइन, राष्ट्र ब्याङ्कले अहिले त 5 हजुर हजुर, मेरो यस्तो अवस्था छ, ब्याङ्कसँग मैले डिस्कसन गरेँ, मेरो अवस्था यस्तो छ भने अन्य व्यवसायको कस्तो होला मैले त केही भन्न लाग्दैन, तर तपाईँले नै सोच्नुपर्छ यो स्थिति, किनभने अन्य व्यवसायको त झन् उसको त बाहिर डोरैबाट फड्काइदिन्छ होला। म भित्र गएर टेबल टक गर्छु तैपनि मान्दैनन् भने उनीहरूलाई त अन्य व्यवसायको त अवस्था अझ खराब छ, यस्तो स्थिति छ। त राष्ट्र ब्याङ्कको निर्देशन पनि अहिले कुनै काम लागेन। यो त यो माओवादी कालमा यो ट्याक्स फ्री, यो भ्याट फ्री, यो फल्ना फ्री, यो फल्ना फ्री भनेको थिए माओवादी जति बेला हामी कहाँ आउँथ्यो, फल्ना फल्ना कुरा फ्री, तर फल्ना फ्री भन्दा भन्दै सबै कुरा लिए, जरिमाना लिए, ये लिए, ऊ लिए, सबै कुरा लिए। अहिले पनि त्यही स्थिति हुन्छ मलाई लाग्छ, जरिमाना फरिमाना सबै लिन्छ। यो भनाइ मात्रै हो, गराइमा व्यवहारमा एउटा पनि देखाएको छैन।
डाक्टर साहब, भर्खरै हाम्रो एकजना के अरे व्यवसायीको कुरा सुन्नुभयो। राष्ट्र ब्याङ्कले नीति ल्याउँछ, ब्याङ्कहरूले पालना गर्दैन, सरकारले सहुलियत प्याकेज घोषणा गर्छ। हुन त अब सरकारप्रति तपाईँ अलिकति बढी आक्रोशित हुनुहुन्छ अहिले, तर त्यही पनि सरकारले एउटा योजना सहुलियतको प्याकेज घोषणा गर्यो, त्यो जनताले पाउँदैनन्, त्यो व्यवसायीले पाउँदैन। आखिर यो समस्या कुन ठाउँमा छ?
अब के छ भन्दाखेरि तपाईँलाई हामी कहाँ अब सरकार भनेको मतलब for the people by the people छैन यहाँ।
सरकार भनेको for the government, for the party, for the worker, for the cadre, government त्यही छ। भन्दाखेरि अब सप्तरीको कुरो गऱ्यो भने सप्तरीमा कुनै उद्योग व्यवसायको एउटा जमाना थियो कि सप्तरीमा आलु, धान, चावल, दलहन यिनीहरूको प्रोडक्सन हुन्थ्यो। अहिले त्यहाँ न उद्योग छ न व्यवसाय छ। त्यहाँको सबभन्दा बढी एक्सपेन्डिचर, कन्जम्सन एक्सपेन्डिचर सबभन्दा बढी छ, उपभोग खर्च सबभन्दा बढी छ। जब कन्जम्सन एक्सपेन्डिचर बढ्यो भने सेभिङ एन्ड इन्भेस्टमेन्ट त जिरो हुन्छ, स्वाभाविक छ। र अहिले हामी कहाँ सप्तरीमा के छ भने मोस्टली विदेशमा रेमिटेन्स, हरेक घरबाट एकजना मान्छे विदेशमा काम, र यो कोभिडले सबलाई आइडियल बनाइदियो, सब लग्जरी भइसकेको छ। घरमा बसेपछि दुवै छाक माछा मासु, राम्रो चामल, भात, दही, दुध, जसले गर्दा कन्जम्सन एक्सपेन्डिचर बढ्दै गइरहेको छ। उनीहरूको ऋणात्मक ऋण नेगेटिभ सो भइरहेछ। यता ब्याङ्किङ
तर आम्दानी त घट्या हो नि त, फेरि यसरी यो खानपिनमा आम्दानी त मान्छेको घट्या छ अहिले।
हजुर खानपिनै बढाएको छ, कोभिडले खानपिन बढायो। मान्छेमा एउटा र्युमर के भयो भने इम्युनिटी बढ्यो भने बिमारी हुँदैन, जो कारणले गर्दा इम्युनिटी बढाउनुतर्फ सब लागे। यो इम्युनिटीले गर्दा के भने इकोनोमी धारा सही भयो, किनभने मोस्टली ब्याङ्कहरू पनि यो लिक्विडेसनमा जाँदैछ। ब्याङ्कले कहाँबाट लगानी गर्ने? त्यही तपाईँकै पैसा तपाईँले लगानी गर्ने हो नि त। तपाईँको कन्जम्सन एक्सपेन्डिचर बढी छ भने तपाईँको लगानी कहाँबाट गर्ने उसले? राष्ट्र ब्याङ्कले कति एसओएस गर्ने? राष्ट्र ब्याङ्क आफै लिक्विडेसनमा छ भन्दाखेरि यति लिक्विडेसनमा छ कि नेपालमा हाइपर इन्फ्लेसनको स्थिति छ अहिले। भन्दाखेरि राष्ट्र ब्याङ्क कसरी फेलियर छ भनेको त इन्फ्लेसनले देखाइरहेछ। भन्दाखेरि स्थिति यही छ। इकोनोमी हेर्दाखेरि इकोनोमी नहेर्नु नै बेटर, किन economy suffering from the covid, यही छ स्थिति यहाँको।
तर डाक्टर साहब, यो समस्या त नेपालमा मात्रै देखिएको होइन नि, विश्वव्यापी यो समस्या छ, अरू अरू देशमा पनि यो समस्या देखेको छ, विकसित देशमा पनि छ, विकासमुख देशमा पनि छ, अति कम के अरे या भनौँ न विकासको बाटोमा बल्ल बल्ल लाग्न थालेको मुलुकमा पनि यो कुरो देखेको छ। अरू देशले चाहिँ कसरी के गरिरहेका छन् जुन कि हामी गर्न सकिरहेको छौँ हाम्रै?
अब अर्को मैले तपाईँलाई इजरायलको उदाहरण दिएँ नि, इजरायलमा प्रत्येक व्यक्ति राष्ट्रप्रति वफादार छ, जापानमा प्रत्येक व्यक्ति राष्ट्रप्रति वफादार छ। हामी कहाँ एउटै व्यक्ति पनि तपाईँलाई वफादार देखाइदिनु भयो भने अनि मलाई भन्नुहोस्, औँलामा गर्ने पाइँदैन। जो आयो विदिन इयर सुकुम्बासी भएर आउँछ, अर्को वर्ष ल्यान्डलर्ड भएर निक्लिन्छ। अटो मेसिन छ यहाँ कि यताबाट सुकुम्बासी उताबाट ल्यान्डलर्ड, यही छ हामी कहाँ। अटो च्यानल छ हामी कहाँ। भन्दाखेरि यहाँ यो मुलुकमा भन्दाखेरि मुलुकलाई बनाउनेतिर कोही लागेको छैन, यसको इतिहासै छैन, हिस्ट्री नै छैन। जो लाग्छ त्यसलाई यहाँ यही हो स्थिति मुलुकको।
त डाक्टर साहब, जुन अवस्था छ यो अवस्था भनौँ न एउटा अर्थतन्त्र बिल्कुलै धराशायी भइसकेको छ, अर्कातर्फ सङ्क्रमण पनि बढेको बढै छ। अब अगाडि त बढ्नु पर्ला नि त, यसरी बन्द, लकडाउन, निषेधाज्ञा या सबै कुरा ठप्प राखेर त काम चल्दैन, अगाडि चाहिँ कसरी बढ्ने?
अब त अमेरिकामा गऱ्यो नि, इन्डियाले गर्यो नि, इन्डियाले हरेक चिज खोलिदियो, अमेरिकाले हरेक चिज खोलिदिएछ। गभर्मेन्टले पनि प्लानिङ बाई डाइरेक्ट एकदम निर्देशनात्मक योजना हुनुपर्छ, सरकारको अठोट हुनुपर्छ कि ल हाम्रो 10 जना के 200 जना 2000 मान्छे मऱ्यो मऱ्यो, तर हामी अर्थव्यवस्थालाई पटरीमा ल्याएर छोड्छौँ। सरकारले जिम्मा लिनुपर्छ। सरकार भनेको फर the people हो, बाई the people हो। अब सरकारले यहाँ अफ the double of गरिदिन्छ भने अफ the people त भएन यो। सरकारले गएर त्यो जनताको लागि सरकारले गएर पहिले इन्डस्ट्रीलाई, आफ्नो इन्डस्ट्रीलाई रिभाइभ गर्नु पर्यो, त्यसपछि गएर सरकार मेन प्रायोरिटी हेल्थ हो अहिले। एजुकेसनभन्दा पनि प्रायोरिटीमा हेल्थलाई राख्नुपर्छ। हेल्थतिर सरकार भयङ्कर कन्सन्ट्रेट हुनुपर्छ। इन्टरनेसनल एजेन्सिजहरू मार्फत, डोनर एजेन्सी मार्फत, युएनको मेम्बर हो तपाईँ, डब्लुएचओको मेम्बर हो तपाईँ, वरिपरिका तपाईँको नेबर कन्ट्रिजहरूले तपाईँलाई हेल्प गर्छ। Because you are the के तपाईँ एउटा के भन्छ स्यान्डविच हो दुईवटा राष्ट्रको बिचको। यो दुईवटा राष्ट्रले तपाईँलाई स्यान्डविच बनाएर राखेको छ, यो दुईवटाले तपाईँलाई हेल्प गर्छ नि त। तपाईँ त्यसरी रिभाइभ गर्नुहोस्। तपाईँले इन्ट्रेस्टै राख्नुहुन्न, खालि पर्सनल क्याडर रिभाइभमा राख्नुहुन्छ, पार्टीको अपलिफ्टमेन्ट राख्नुहुन्छ, क्याडरको राख्नुहुन्छ, इकोनोमीसँग मतलब छैन। तपाईँको आफ्नो पर्सनल इकोनोमीलाई डेभलप गर्नुहुन्छ भने कहाँबाट हुन्छ?
के गर्नु पर्यो अब, गर्नु के पर्यो डाक्टर साहब?
यसमा के गर्नु, सरकारले चाहिँ एकदम पुरा एकदम निर्देशनात्मक योजना, सरकार बहुत स्ट्रिक्ट हुनुपर्छ। सरकार स्ट्रिक्ट भएर सरकारले पहिला आफ्नो हातमा टोटल लिएर सरकारले इन्सेन्टिभ जनतालाई दिएर जनतामा एउटा कन्सियस चेतना जगाएर उद्योग व्यवसायीलाई एउटा सरकारले एउटा प्याकेज, तत्काल एउटा राहत, तत्काल एउटा प्याकेज उद्योग व्यवसायीलाई सो गर्नु पर्यो। यो तपाईँहरूको कमसेकम इन्सेन्टिभ हो तपाईँहरूको लागि। यता हेल्थतिर सरकार बढी कन्सन्ट्रेट हो। इन्टरनेसनल एजेन्सिजहरूलाई एसओएस भन्यो, सेभ our sole, हामीलाई बचाऊ, हामी दुनियाँबाट नक्साबाट जाँदैछौँ। सारा संसारका मानवता त कमसेकम नेपालको पछाडि आउँछ। इथोपियालाई कसले सेभ गर्यो 84मा? सारा ह्युमन कम्युनिटीले, सारा मानवले गरेन। कम्बोडियालाई सेभ गरेन। त हामी पनि अहिले इथोपिया र कम्बोडिया छौँ।
कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई पुनः स्वागत छ। शङ्करजी, अब अहिलेको अवस्थामा हामी हेऱ्यौँ भने उद्योग व्यापार व्यवसाय बिल्कुलै ठप्पको अवस्थामा रहेको छ। हुन त पछिल्लो समय केही सहज भएको छ, खुलेको छ, निषेधाज्ञा फिर्ता भएपछि खुलेको छ, तर बजारमा चहल पहल छैन, मान्छेहरूले खरिद गरिरहेका छन् सामान, कच्चा पदार्थको पनि अभाव छ, जनशक्तिको अभाव छ, र अर्को हेऱ्यो भने बजारको पनि अभाव छ, र समग्रमा हेऱ्यो भने अर्थतन्त्र नै एउटा ठप्पको अवस्थामा छ। अब यसलाई बढाउनको लागि, अघि बढाउनको लागि चाहिँ गर्ने के?
यसलाई अघि बढाउनको लागि स्थिति त मैले भनिसकेँ, भन्नै सकेँ, त्यही स्थिति तपाईँले दोहोऱ्याउनु भयो। यसलाई बढाउनको लागि सरकारले एउटा नीति ल्याउनु पर्यो, एउटा नीति ल्याउनु पर्यो भने जस्तै हाम्रै जिल्लाको लागि के उद्योग यहाँ हुनुपर्छ भनेर औद्योगिक क्षेत्र हामी कहाँ छ, एउटा कुरा मैले मात्रै एउटा उदाहरण मात्रै दिएको।
त्यही त, के नीति ल्याउनु पर्यो?
औद्योगिक क्षेत्र भनेको धेरै पुरानो औद्योगिक क्षेत्र हामी कहाँ छ, तर औद्योगिक क्षेत्रको आज वातावरण हेर्नुहोस्, एउटा डेरी उद्योग बाहेक कुनै उद्योग छैन, होइन? सुरु सुरुमा उद्योगहरू खुल्ने तर्खरमा थियो। हामी कहाँ फ्याक्ट्री लाउने ठाउँहरू छ, राम्रो ठाउँहरू छन्, कृषिको भूमि पनि एकदमै राम्रो छन्, तर यहाँ नीतिगत कुराले गर्दा यहाँ हामी कहाँ हामीले काम गर्ने लेबर पाउँछौँ न केही पाउँछौँ। सरकारले एउटा नीति त सबभन्दा पहिले रेमिटान्स बन्द गर्नु पर्यो। आफ्नै देशमा कमाऊ, आफ्नै देशलाई बनाऊ, सबभन्दा पहिलो कुरा त सरकारले यही गर्नुपर्छ, यही गर्नुपर्छ। यो साँच्चै डाक्टर साहबले भन्नुभएको कुरा सही हो। यो रेमिट्यान्स भनेको पोलिटिसियनको लागि एउटा कमाउने थलो मात्रै हो, उनीहरूको पालन पोषण मात्रै हुन्छ, हाम्रो लागि हुँदैन, हामी जनताको, आम जनताको लागि हुने। त्यसैले हामी कहाँ म्यान पावर हुनु पर्यो। कच्चा पदार्थ भनेको म्याक्सिमम् हामी इन्डियाबाट आधारित छौँ, त्यसको सुलभता छैनन्, कच्चा पदार्थ पनि ल्याउन हामीलाई धेरै अप्ठ्यारो छन्, धेरै अप्ठ्यारो छन्। उद्योग त्यतिकै सञ्चालन त हुँदैनन्। आज हाम्रो कुनोली नाका भनेको, कुनोली नाका, तपाईँ कुनोली नाका जान्नुहुन्छ, राजविराज भन्सार कार्यालय भनेर कुनोली नाका भनेको एक जमानामा त्यो नाकाबाट धरान धनकुटासम्मको मान्छे यो नाकाबाट निर्मलीमा ट्रेन चढ्न जान्थे, आज छोटी भन्सार कार्यालय भन्छन्। तर यो नाकाको सडक नबनेर नेपालतर्फको पनि सडक, भारततर्फको पनि सडक, भारततर्फ पनि 18-20 किलोमिटर मात्रै छन् भारतीय हाइवेभन्दा, कुनोलीबाट त्यो हाइवेभन्दा 18-20 किलोमिटर मात्रै छन्, धेरै छैनन्। त्यो सडकलाई बनाइदियो भने हाम्रो यो नाकाबाट आउने सामान हामीलाई सस्तो पर्छ। हामीले जोगबनी नाका अथवा रक्सौल नाकाबाट ल्याउने भनेपछि त महँगो पर्छ हामीलाई। यो जिल्लाको कुरा गरेँ मैले, महँगो पर्छ। यो नाकाबाट भने हामीलाई त धेरै सस्तो पर्छ, हाम्रो उत्पादन पनि सस्तो हुन्छ। यो नाकालाई जसरी पनि खुलाउनुपर्छ सरकारले। यो इन्टरनेसनल पहल हो, सरकार, नेपाल सरकार र भारत सरकार बिचका कुरा हो, यो लोकलीको कुरा गर्ने कुरा होइनन्। यो नाकालाई खोलाउनुपर्छ। यो नाकालाई कसरी विस्तृत रूपले अगाडि, आज मेची भन्सार कार्यालय धेरै पछाडि बने, आज कति ठुलो भइसकेको छ। आज तपाईँलाई जोगबनी पनि त्यहाँका प्रधानमन्त्रीहरू त्यति बेला धेरै थिए, जोगबनी नाकालाई हजुर
शङ्करजी, निश्चित रूपमा तपाईँले भन्नुभएको कुरा ठिक हो, तर यो दीर्घकालीन नीतिको हामी कुरो गरिरहेको छौँ। अहिले जस्तै अहिले भने
दीर्घकालीन नीति
कोरोनाको बारेमा हामी कुरो गरेछौँ। कोरोनाले जुन अप्ठ्यारो पारेको छ अहिले समग्र अर्थतन्त्रलाई नै धराशायी बनाएको छ, तपाईँको जिल्लाको अर्थतन्त्रलाई धराशायी बनाएको छ। यसलाई कसरी एउटा भनौँ न पुनर्जीवन दिने, कसरी पुनः चलायमान बनाउने, तात्कालीन के हुनसक्छ, मध्यकालीन के हुनसक्छ, दीर्घकालीन के हुनसक्छ? मैले तात्कालीन कुरो सोधिरहेँ अहिले तपाईँसँग।
तत्कालीन भनेको अहिले जति छ तपाईँलाई, तत्कालीन जति छ तपाईँलाई एउटा राहत प्याकेज ल्याउनु पर्छ उद्योगी व्यवसायीको लागि मात्रै। किनभने एउटा उद्योगी व्यवसायी चलायमान भयो भने उसको पछाडि 200 जनता त्यतिकै काम पाउने भए, 200 जनता अथवा 100 जनता भए पनि काम चाल्नु भयो, उनीहरूले चलायमान भयो। तर उनी ठप्प भएर बस्यो भने त हुँदैनन्। उसको लागि राहत प्याकेजहरू, सस्तो दरको लोन, होइन? राजविराज नगरपालिकामा जस्तै हाम्रो के भन्छ अहिले 60 बिघाको क्षेत्र छ, त्यो 60 बिघाको क्षेत्र सबभन्दा हट भनेको मुटु भनेको यही हो। मुटु भनेको यो मुटुलाई ब्याङ्कमा राख्न नपाउने, त्यो लोन लिन नपाउने, हाम्रो यो मुटुको जग्गाहरू त त्यतिकै गयो, खेर गए। गाउँमा जग्गा हाम्रो उत्पादन नभएर हामी बेच्दै गएँ।
त्यो बेच्दै गएपछि त्यसबाट लोन पाउने पनि होइन, त्यसबाट लोन पाए पनि कति पाउने, लोन पाए पनि कति पाउने। यहाँबाट पायो भने हामीले लोन पायो भने सुविधा रूपमा पायो भने हामीले एउटा स्थिति बनाउन सक्छौँ, यो उद्योग चलाउन सकिन्छ यहाँ, यो उद्योग यहाँ चलाउन सकिन्छ। जस्तै यहाँ अहिले तपाईँलाई हामीले कृषि सम्बन्धी उद्योग मजाले मजाले बनाउन सक्छौँ, हामी मजाले बनाउन सक्छौँ। राइस मिलहरू पहिले धेरै थिए, हजुरलाई पनि थाहा होला, राइस मिलहरू पहिले धेरै थिए, अहिले खुम्चिएर गएका छन्, राइस मिल छैनन्। किनभने इन्डियाबाटै चामल आउँछन् भने त राइस मिल किन चाहियो, राइस मिल किन चाहियो? किन यहाँ उत्पादन छैन।
शङ्करजी, मैले बिचमा अलिकति रोकेँ। जस्तो यो जुन भन्दै हुनुहुन्छ सप्तरीको विगत धेरै राम्रो थियो, निश्चित रूपमा यो कुरा भन्न सकिन्छ, तर यो यसरी विस्थापित हुने कारण के? किनकि निकै उद्योगहरू त्यहाँ थियो, सबै विस्थापित भइसके, उद्योग साना व्यापार पनि अब बिस्तारै के अरे त्यहाँबाट विस्थापित भइरहेको छ। आखिर कारण चाहिँ ठ्याक्कै के कारण हो? तपाईँहरूले पहिलानु भयो होला नि त त्यहाँ त, किनकि त्यहाँ सबै छ, कृषि योग्य भूमि पनि छ, उद्योगको लागि आवश्यक भूमि छ, त्यहाँ पर्याप्त समथर जग्गा छ, भारतको सीमासँग नाका जोडिएको छ, होइन?
हामीले
यो सबै हुँदाहुँदै पनि सप्तरीबाट किन मान्छेहरू त्यहाँ के अरे उद्योगी व्यवसायीहरू बाहिर पलायन भइरहेका छन्?
किनभने सप्तरीमा यस्तो स्थिति छ, मान्छेसित पैसा छैन, पैसा छैन, पर्चेजिङ क्यापेसिटी छैन, पर्चेजिङ क्यापेसिटी छैन। जो विदेशबाट आयो काठमाडौँमै सामान किनेर ल्याइहाल्छन् यहाँ, होइन? जो इन्डियाबाट कमाएर ल्याए उतैबाट किनेर ल्याइहाल्छन् यहाँ। सप्तरीमा पैसा त न्यून हुन गएको छ नि। पैसा भए पो तपाईँ केही चामल किनेर खाने अथवा केही किनेर खाने अथवा के लाउने केही गर्ने यहाँ पैसाको अर्थतन्त्रको पैसाको एकदमै कमी छ, एकदमै अभाव छ, एकदमै अभाव छ। तर काम छैन, त्यसको लागि काम छैन, कामको वातावरण छैन। र स्थानीय पोलिटिक्स, जुन डाक्टर साहबले एउटा कुरा बडा राम्रो भन्नुभयो, यो कोभिडले गर्दा यो पोलिटिक्समा मात्रै यो पैसाहरू खर्च भइरहेछ, पोलिटिक्समा मात्रै पैसाहरू खर्च भइरहेछन्, विकासको काममा खर्च भइरहेछ। बजार कसरी पाउने त? बजार त विकासको काममा खर्च हुन थाल्यो भने
भनेपछि कोभिडको नाममा आएको पैसा आफ्नो कार्यकर्तालाई पाल्ने काममा प्रयोग भएको छ भन्नुभएको।
हजुर हजुर हजुर, उहाँले भन्नुभएको कुरा म एकदमै सहमत छु, एकदमै सहमत छु।
डाक्टर साहब, अब एकातर्फ हेऱ्यो भने स्वास्थ्यको समस्या छ, सङ्क्रमण लगातार अहिले पनि 2000 3000 दरमा बढिरहेको छ र अर्कोतर्फ हामीले हेऱ्यो भने अर्थतन्त्र एकदमै धराशायी भइसकेको छ।
हजुर,
हामी हेऱ्यौँ भने सम्भवतः तपाईँहरू त अर्थशास्त्री हुनुहुन्छ, हाम्रो आर्थिक वृद्धि दर 0.5 या 6 मा पुगिसकेको छ र नेगेटिभमा जान सक्ने सम्भावना पनि उत्तिकै छ। अब यसलाई उठाउने कसरी, सरकारले के बनाउनु पर्यो, नीति स्पष्ट रूपमा भन्नुहोस् त, यो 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 गर्नु पर्यो सरकार।
अब सरकारले होइन, सरकारले सबभन्दा पहिले व्यवसायीहरूलाई कमसेकम व्यवसायीहरूलाई गुड फेथमा लिनु पर्यो, विश्वासमा लिनु पर्यो कि म तपाईँहरूसँग छु, सरकारले फेथ दिनु पर्यो। त्यसपछि सरकारले के अनावश्यक झन्झटहरू जुन अहिले छन् भन्सारमा या यता यी सब कम गरेर सरकारले आफै नेतृत्व लिएर प्राइभेट व्यवसायी इन्टरप्रिनियरहरूसँग चाहिँ काँधमा काँध मिलाएर सरकारले यदि इकोनोमीलाई अहिले हस्तक्षेप गर्यो भने त्यो अर्थव्यवस्था राम्रो हुनु। किनभने 1936मा यस्तै भएको थियो, 1936मा यदि त्यतिखेर यदि हस्तक्षेप नभएको वर्ल्ड इकोनोमी प्यारालाइज हुन्थ्यो, प्यारालाइज भइसकेको थियो। अहिले हाम्रो कन्ट्रीको त्यो अवस्था छ। यदि सरकारले प्राइभेट इन्टरप्रिनियरलाई विश्वासमा लिएर, व्यवसायलाई विश्वासमा लिएर सारा उद्योग व्यवसायतिर सरकार एकदम इमान्दारीपूर्वक ती बेइमान चेहराहरूलाई माइनस गरेर सरकारले अगाडि बढ्यो भने अर्थव्यवस्था रिभाइभ हुनसक्छ
तर सरकारले त भनिरहेको छ नि, हामी के अरे निजी क्षेत्रसँग सहकार्य गर्न खोजिरहेको छौँ, हामी निजी क्षेत्रसँग सहकार्य गर्ने अगाडि बढ्न चाहन्छौँ भनेर सरकारले त सधैँ भनेको छ।
भनेर हुँदैन। सरकारले देखाउनु पर्यो, भनेको कुरो देखाउनु पर्यो स्क्रिनमा। मैले भने अब सरकारले भन्छ अब कुरो सुन्दाखेरि विश्वकै सम्पन्न देशमध्येमा हामी आउँछौँ सरकारका कुराहरू सुन्दाखेरि, तर अब हामी कति सम्पन्न छौँ भन्ने कुरो हामीलाई पनि थाहा छ कि हाम्रो पर क्यापिटा इन्कम अहिले कति छ। हामी अहिलेको रिसेन्ट इन्डेक्स हेऱ्यौँ भने, युएन इन्डेक्स हेऱ्यौँ भने हामी कम्प्लिटली नेकेड छौँ, हामी हरेक सेक्टरमा सफर छौँ हामी। भन्दाखेरि सरकारले अहिले आएर तुरन्तै लगानी गर्नु पर्यो, सरकारले विश्वास लिनु पर्यो, पेन्डेमिक कन्ट्रोलतर्फ सरकार बढी मात्रामा अगाडि बढ्नु पर्यो, उद्योग व्यवसायलाई पर्यटन या एग्रो बेस्ड इन्डस्ट्री, जुन इन्डस्ट्री हामी कहाँ बेस्ट छ, एग्रो बेस्ड इन्डस्ट्री छ र के भन्छ अब टुरिज्म छ, दुईटाभन्दा बढी हामीसँग केही छैन। एग्रो बेस्ड इन्डस्ट्री पनि खतम छ, मल खाद आउँछ, त्यो मल खाद ब्ल्याकमा जान्छ। त्यसै कारण चाहिँ यी कुराहरूलाई चाहिँ हेरेर मेनली गभर्मेन्टले म्यानेज गर्नुपर्छ, प्राइभेट इन्टरप्रिनरलाई सँगै लिएर हिँड्नु पर्यो विश्वासमा राखेर।
शङ्करजी, जुन अहिलेको अवस्था हामी हेऱ्यौँ भने जस्तै यो अब चाडबाडकै समय हो, तर आम मान्छेमा जुन अहिले एउटा उत्साह हुनुपर्थ्यो या क्रय क्षमता कमजोर भएर हो वा मान्छेले त्रसित भएर पैसा खर्च गर्न नचाहेका हुन् र बजारमा त्यति चहल पहल देखिएको छैन। यो आम मान्छेमा फेरि त्यो एउटा किन्ने अनि चहल पहल बढाउने या भनौँ न एउटा क्रय क्षमता फेरि सुदृढ बनाउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
त्यसको लागि आम मान्छेमा किन्न सक्ने क्षमता, क्रय शक्ति बढाउने क्षमताको लागि अब यहाँका व्यापारीहरूमा पनि त्यो दम छैन, त सरकारले त्यो दम एउटा प्रोग्रामिङ दिएर उद्योगी व्यवसायीहरूलाई यसरी क्षमतावान बनाउनको लागि उनीहरूलाई अगाडि बढाउनु पर्यो। उनीहरूको पछाडि सरकारको हात हुनु, काँधमा काँध मिलाएर हिँड्न सक्नु पर्यो। अनि उद्योगी व्यवसायीले आफै काम गर्छन् किनभने सरकारबाट प्याकेज पाए, राहत प्याकेज पाए। तपाईँलाई म भारतकै कुरा गर्छु। भारतमा पहिले कलकत्तामा कम्युनिस्ट आन्दोलन धेरै हुन्थ्यो। पहिले सबभन्दा बढी इन्डस्ट्री भनेको कलकत्तामा हुन्थ्यो, कोलकातामा हुन्थ्यो। कोलकातामा बढी इन्डस्ट्री भएकोले त्यहाँ कम्युनिस्ट पार्टीको बढी तपाईँलाई त्यो जसले गर्दा त्यहाँ उद्योगहरू बन्द हुन गए। अनि सरकारले एउटा प्याकेज लाग्यो साउथ इन्डियाको लागि, बेङ्गलोर स्याङ्गलोर यताको लागि ल्यायो। त्यो प्याकेज ल्याएको उता सरकारले ट्याक्सेसन मिना, धेरै कुरा मिना गरेर त्यहाँ प्याकेज साउथ तपाईँलाई डेभलप भए। त्यसपछि अहिले तपाईँलाई हिमाचल प्रदेशलाई एकदम राहत प्याकेजहरू ल्याए, त्यहाँ औद्योगिक क्षेत्र खोले, त्यहाँ औद्योगिक क्षेत्र खोलेर त्यहाँको लागि कमसेकम विशेष प्याकेजहरू ल्याएको छ, त्यो औद्योगिक प्याकेजहरू ल्याएको छन्। यहाँ उद्योग खोल्यो भने यति सालको लागि ट्याक्स मिना, यो मिना, ब्याङ्कको ब्याज दरमा यति पर्सेन्ट मात्रै ब्याज गरेपछि त्यो सबै व्यवसायीहरू अहिले फेरि हिमाचलतिर लागेको छ, हिमाचलको विकासतिर लागेको छ। त्यही हो त्यो राहत प्याकेज भनेको सुरुदेखि मैले भन्न खोजेको त्यही हो। अहिले सप्तरी जिल्लाको लागि क्रमबद्ध सबै ठाउँमा हुन्छन्, तर एउटा भनेको अहिले सबभन्दा पहिले राम्रो देखिने ठाउँ सप्तरी, अहिले सबभन्दा पछाडि आएको छ सप्तरी। त्यसलाई सप्तरीलाई पहिले उकास्नको लागि, सप्तरी उकासियो भने यसको पडोसी जिल्ला सिरा होस् कि उदयपुर होस् कि जे होस्, पडोसी जिल्ला आफै उकासिन्छन्। किन यहाँ एउटा राहत प्याकेज ल्याउनु पर्यो, यहाँ प्रोग्रामिङ गर्नु पर्यो, ट्याक्सेसनको एउटा सिस्टम बनाउनु पर्यो, सेजको प्रोग्रामलाई उद्योगको लागि सेजको प्रोग्राम ल्याउनु पर्यो, जसले गर्दा यति सालसम्म तपाईँले ट्याक्स तिर्नु पर्दैन र त्यसपछि यति पर्सेन्ट मात्रै ट्याक्स तिर्नुपर्छ, ब्याज भनेको यति पर्सेन्ट मात्रै हुन्छ र यहाँ उद्योग सञ्चालन गर्नुहोस्, यहाँ यो सञ्चालन गर्नुहोस्। त्यत्तिकै नेपालभरिका उद्योगीहरू पहिले राजविराज सप्तरीमा आउँछन्, नेपालभरिको, सप्तरीको मात्रै होइन। ठुला माछा भयो भने सानो माछा आफै हुन्छ। ठुला माछा यानि ठुला उद्योगी आइदियो भने त्यसको सँगसँग एउटा ठुलो कल कारखाना खोल्यो भने त्यसलाई चाहिने सामान, सानो सामानहरू पनि साना उद्योगीहरूले पनि खोल्न सक्छन्, जसले गर्दाखेरि यहाँको उद्योग सञ्चालनमा आउँछन्। र यहाँको उद्योग सञ्चालन आयो भने यहाँको म्यान पावर पनि काममा लाग्यो, यहाँको मान्छे पनि काम लाग्यो, क्रय शक्ति बढ्यो, यहाँको वातावरण विश्वसनीय भएपछि यहाँ आफै बजार उकासिन्छन्। अहिले सप्तरी जिल्लाको सम्बन्धमा मैले भन्न खोजेको त्यही हो। अहिले सेजको प्रोग्राम मात्रै ल्याइदियो भने सप्तरी जिल्लाको लागि त्यो सबभन्दा ठुलो कुरा हुन्छ। स्पेसल इकोनोमिक जोन जसलाई भन्छन्।
डाक्टर साहब, तपाईँ स्वयं अहिले अस्पतालमा हुनुहुन्छ, सम्भवतः अब निको पनि भइसक्नु भएको छ, यो खुसीको कुरो हो।
अब एक दुई दिनमा भइहाल्छ।
अब जस्तै आम मानिसको जनजीवनयापनलाई सजिलो बनाउनको लागि चाहिँ के गर्नु पर्ला?
अब अहिले के भन्दाखेरि एउटा कुरो त शङ्करजीले जुन भन्नुभयो नि, मतलब के भन्छ राहत भनेको त इकोनोमीको लागि राम्रो मानिँदैन, यो त एउटा इमर्जेन्सी फ्लड वर्क हो। तर अहिलेको समयमा सरकारले कमसेकम के भन्छ ध्यान दिनु पर्यो, जुन कोभिडको जुन शुद्ध पैसा आइरहेको छ त्यो कोभिडतिर नै डाइभर्ट गरेर जनतालाई अहिले तत्कालको लागि एउटा मतलब emergency declare, state emergency declare गर्नुपर्छ।
थोरै मैले थोरै रोकेँ, तपाईँ अहिले कोभिडकै आइसोलेसन सेन्टरमा हुनुहुन्छ जस्तो देखिरहेछ, के छ त्यहाँ, कस्तो पाउनु भएको छ? सरकारले दिएको जुन सहुलियतहरू छ जनताको लागि त्यो चाहिँ त्यहाँ पाउनु भएको छ?
अब एउटा कस्तो राजनीति यहाँ भन्दाखेरि प्रत्येकले अहिले भन्दाखेरि हेर्दाखेरि मलाई क्युबा जस्तो अनुभव भयो। यहाँ प्रत्येकले भात दाल तरकारी खाना पाइरहेछ, नास्ता पाइरहेछ, मेडिसिन पाइरहेछ, मजाले एसीमा सुतिरहेछ, अक्सिजन पाइरहेछ, आइसियु पाइरहेछ, भेन्टिलेटर पाइरहेछ। योभन्दा बढी के चाहियो? यही अहिले प्राइभेट सेक्टरमा गयो भने एउटा मान्छेलाई दिनको 40,000देखि 50,000 रुपियाँ पर्छ।
भन्दाखेरि फेरि ट्रिटमेन्ट पनि राम्रो, किन मेडिकल कलेज हो, यो म्यान पावर अपर्याप्त छ। प्राइभेट हस्पिटल होइन 10वटा डक्टर, यहाँ त डक्टरको प्रोडक्सनै छ। भन्दाखेरि गभर्मेन्टले यो अवस्थामा बिपिकेएचहरू जसोले बहुत राम्रो म्यानेज गरेको छ। तर यहाँ त के छ भने प्राइभेट यो निजी प्रतिस्पर्धीले गर्दाखेरि हरेक चिज चौपट भइरहेछ।
तर अघि त फेरि हामी कुरो गरेको थियौँ, निजीलाई नै हामीले मौका दिनुपर्छ, सहकार्य गरेर जानुपर्छ भनेर भनिरहेको थियौँ।
कस्तो निजीलाई, जुन निजी न्युट्रल होस्, त्यो नन पोलिटिकल निजी होस्, नन पोलिटिकल निजी, त्यो पोलिटिकलाइज निजी जुन हुन्छ नि त्यो मुलुकको लागि हानिकारक हुन्छ, बहुत घातक हुन्छ, त्यो स्विट पोइजन हो त्यो।
डाक्टर साहब, अब कार्यक्रमको अन्तिममा पनि हामी छौँ। डाक्टर साहब, अब के गर्नुपर्छ? आम जुन एउटा के अरे सर्वसाधारणहरू छन्, उनीहरूको जीवनयापन पनि साह्रै कठिन भइसकेको छ। के गर्ने उनीहरूलाई, के गर्ने? उद्योगिक व्यवसायले त हामीले बुझ्यौँ कि राहतका प्याकेजहरू ल्याउने, विभिन्न कार्यक्रम ल्याउने, आम जनतालाई चाहिँ के गर्ने?
अब आम जनतालाई अहिलेको समयमा त इमर्जेन्सी डिक्लेयर गर्नु पर्यो, स्टेट इमर्जेन्सी डिक्लेयर गर्नु पर्यो गभर्मेन्टले, या गभर्मेन्टले नै फिल्डमा बसेर खाना खुवाउनु पर्यो। होइन भने पब्लिक वर्क्स प्रोग्राम विभिन्न किसिमका सरकारले सार्वजनिक निर्माण कार्यहरूको घोषणा गरेर जनतालाई त्यसमा बढीभन्दा बढी इङ्गेज गर्नु पर्यो, जसबाट जनताको के रेमुनरेसन आओस्, जसबाट उसले आफ्नो जीवनयापन गर्न सकोस्। स्टेट इमर्जेन्सी डिक्लेयर गरेर पब्लिक वर्क्स प्रोग्रामहरू त लागू गर्न सक्छ नि गभर्मेन्टले, त्यस्ता प्रोग्रामहरू लागू गर्नु पर्यो सरकारले। अब सरकार भनेको खालि आफ्नै लागि खरखार होइन नि, जनताको लागि। यहाँ त अफ the people छ, ओएफएफ अफ the people भएको।
ओएफबाट ओएफएफमा गयो।
गयो, एउटा एफ थपिदियो आफ्नो तर्फबाट। यो गभर्मेन्टको स्थिति छ। र साउथ एसियाको सबभन्दा दयनीय अवस्था कुन छ? साउथ एसियन पोलिटिक्स भनेको वर्ल्डको वर्स्ट पोलिटिक्स हो नि त।
हस् डाक्टर साहब, समय र संवादका लागि यहाँहरूलाई धन्यवाद।
ल, मेरो तर्फबाट पनि तपाईँलाई धन्यवाद।
आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर हेमकुमार मिश्र र व्यवसायी शङ्कर कुमार दास। हामी सप्तरी जिल्लाको आर्थिक गतिविधिमा कोरोना महामारीले पारेको असरका बारेमा कुराकानी गरिरहेका थियौँ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।